नमस्कार, म उदय राई, प्रवासी श्रमिक युनियन एमटियुबाट। आज यहाँहरूलाई यो इपिएसको श्रमिकहरूको पुनः एक वर्ष यो कार्यावधि कोरोनाका कारणले पुनः एक वर्ष कार्यावधि थपिएको छ र त्यसको बारेमा जानकारी गराउनको लागि म यहाँ आइरहेको छु। कोरियामा विभिन्न 16 देशबाट कोरियामा श्रमिकको अभावको कारणले प्रवासी श्रमिकहरू आइरहेको अवस्था छ र इपिएस प्रणाली जुन रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा प्रवेश गर्ने प्रवासी श्रमिकहरूको कार्यावधि निश्चित तोकिएको छ र पहिलोचोटि 3 वर्ष र त्यो पछि साहुले आवश्यक परेर चाहेको खण्डमा 1 वर्ष 10 महिना र प्रतिबद्ध कमिटेड वर्करको उमेरमा आएर फेरि 3 वर्ष, त्यसपछि 1 वर्ष 10 महिना साहुले चाहेर श्रमिकहरू दुईजनै सहमति भयो भने 1 वर्ष 10 महिना काम गर्न पाउने र दोस्रो पटक गरेर पनि 4 वर्ष 10 महिना हो यसको नियमअनुसार। तर 2019को अन्तिमदेखि यो कोरोना रोग फैलिएको कारणले, कोरोना महामारी फैलिएको कारणले कोरियामा रहेका प्रवासी श्रमिकहरू आवजात गर्नमा कठिनाइ परेको कारणले अबदेखि उपरान्त कोरियामा यस्तो महामारीको कारणले, रोगको कारणले, सरुवा रोगको कारणले आवजातमा कठिनाइ भएमा इपिएसका श्रमिकहरूको 1 वर्ष थप अवधि पुनः थप गर्न पाउने कानुन गत वर्ष पारित भएर लागू भएको छ। र त्यही अन्तर्गत गत वर्ष 2021 अप्रिल 13देखि कोरियामा रहेका इपिएसका श्रमिकहरू जसको 3 वर्ष या 4 वर्ष 10 महिना अवधि सकिएर स्वदेश फिर्ता हुन नसकेका श्रमिकहरूको 1 वर्ष अवधि थपिसकेको छ र अहिले उहाँहरूको यो पोहोर थप्नेहरूको यो अप्रिल 13 तारिकदेखि सकिँदैछ र पुनः फेरि अप्रिल सकिँदैछ र अहिले फेरि आवजातमा कठिनाइ भएको कारणले नयाँ आउनेहरू खुला गरिदिएको अवस्था भए पनि आउनको लागि त्यस्तो सहज वातावरण नभएको र यहाँको श्रमिकहरू जान पनि सहज वातावरण नभएको र श्रमिकहरूको पनि कोरियामा आवश्यक परिरहेको हुनाले अहिले पुनः फेरि 1 वर्ष यो यहाँ कार्यरत प्रवासी श्रमिकहरूको कार्यावधि थपिएको छ। र यसरी थपिने मध्येमा जो पहिले कोरियामा जो पहिले गत वर्ष 1 वर्ष थपिएको थिएन उहाँहरूको कार्यावधि यो अप्रिल 13देखि यो डिसेम्बरको अन्तिमसम्ममा जसको 4 वर्ष 10 महिना अथवा 3 वर्ष कार्यावधि सकिँदैछ उहाँहरू सबैको कार्यावधि 1 वर्ष थप हुने भएको छ। त्यो कार्यावधि सकिएको मितिमा त्यो भित्र अप्रिल 13देखि डिसेम्बरको अन्तिमसम्ममा जसको 4 वर्ष 10 महिना अथवा 3 वर्ष जसको अवधि सकिन्छ उहाँहरूको पुनः 1 वर्ष थपिनेछ, सिधै 1 वर्ष थपिन्छ। र जो श्रमिकहरू हुनुहुन्छ जसको गत वर्ष थपियो 1 वर्ष र उहाँहरूको हकमा उहाँहरूको यो अप्रिल 12देखि सकिँदैछ, 13देखि सकिन्छ, उहाँहरूको हकमा चाहिँ यो अप्रिल 13देखि जुन महिनाको यो 2022 जुन महिनाको 30सम्म जसको 4 वर्ष 10 महिना अथवा 3 वर्ष सकिन्छ उहाँहरूको 50 दिन मात्रै थपिने निर्णय भएको छ। र आज यो प्रवासी श्रमिक नीति निर्धारण समितिको बैठक बसेको बैठकले आज यो निर्णय गरेको छ। र यो अहिले किन अब यो पोहोर थपेकोहरूको 50 दिन मात्रै थप्यो भन्ने बारेमा कतिले जिज्ञासा पनि होला। यो चाहिँ अध्यागमन कानुनअनुसार यो 50 दिनभन्दा थप्न नमिल्ने भएको छ र कोरियामा 6 वर्षभन्दा यो इपिएसमा बेसी 6 वर्षभन्दा बेसी बस्न नपाउने भएकोले पनि यी कुराहरू भएको र आउँदो दिनमा केही खुल्छ भन्ने पनि अनुमान गरिएको छ। र अब यो कोरोना भिसामा पहिले पनि भनिराखिएको हो र कोरोना भिसामा कम्पनी सर्ने सम्बन्धी पहिलेकै नियम हो र यो कोरोना भिसा 1 वर्ष जसको थपिएको छ यसमा आफ्नो पहिलेको 3 वर्ष अथवा 4 वर्ष 10 महिना सकिएपछि तपाईँहरूले त्यो कम्पनीमा काम गर्न चाहनु भएन भने त्यो त्यहाँ अनिवार्य त्यहाँ नै त्यो एक वर्ष अवधि लम्ब्याउनुपर्छ या त्यहीँ श्रम सम्झौता गर्नुपर्छ भन्ने छैन। र तपाईँहरूले त्यो सकिएको दिन त्यहाँबाट म साहुले जान्छु भनेर भन्न सक्नुहुनेछ। त्यो दिन साहुले जबरजस्ती गर्न मिल्दैन यो एक वर्ष कोरोनाको भिसाको हकमा चाहिँ। र अन्य यो हामीले जुन नियमित रूपमा पाउने 4 वर्ष, 3 वर्ष अथवा 1 वर्ष 10 महिनामा चाहिँ साहुको अनुमति चाहिने हुन्छ र त्यस्तो हुन्छ। र यो कोरोना भिसामा चाहिँ तपाईँहरूले त्यो कम्पनीमा बस्नुपर्छ भन्ने छैन। र अर्को तपाईँहरूको कम्पनी, यसमा कम्पनी परिवर्तन गर्ने आफ्नो अवधि मौका 3 चोटि हो, त्यो चाहिँ हुनुपर्ने हुन्छ। तर यदि कम्पनी परिवर्तन गर्ने मौका अब 3 चोटि आफूले अरू कम्पनी परिवर्तन गरिसकियो, अन्तिम कम्पनी चाहिँ त्यो कोरोना भिसा चाहिँ एक्सटेन्ड गर्ने ठाउँमा हामी छौँ भने त्यो कम्पनीले तपाईँको कोरोना भिसा थप गर्नलाई चाहिँ उसले चाहिँ ऊ असमर्थ छ, कुनै कारणले गर्दा ऊ त्यहाँ तपाईँको कोरोना भिसा चाहिँ एक्सटेन्ड गरिदिँदैन भने तपाईँको कम्पनी परिवर्तन गर्ने मौका छैन भने पनि तपाईँले एकचोटि कम्पनी परिवर्तन गर्न पाउनुहुनेछ यो अवस्थामा मात्रै। तर आफू खुसी कम्पनी परिवर्तन गर्न चाहन्छु भन्नुभयो भने यो अवस्थामा तपाईँहरूले कम्पनी परिवर्तन गर्न पाउनुहुन्न। यस्तो किसिमको छ। र यो बारेमा अरू केही जानकारी नबुझेको छ भने अब तपाईँहरूले एमटीमा सम्पर्क गर्न सक्नुहुनेछ। र यसमा अहिले यो थपिएको एक वर्ष थपिनेहरूको सङ्ख्या जम्मा 77,094 जना छन्। र अप्रिल 13देखि जुन महिनाको यो 2022 जुन महिनाको 30सम्म सकिने जो अवधि थपिने मजदुरको सङ्ख्या चाहिँ अहिले 5,644 जना छन्। र यस्तो किसिमको आज निर्णय भएको छ। र यो कुरा यहाँहरूलाई जानकारी म गराउन गइरहेको छु। र तपाईँहरूले आफ्नो कम्पनीमा आफ्नो साहुलाई भन्नुहोला। र अहिले जसले तयारी गर्दै हुनुहुन्छ, त्यो जसको अवधि थपिएको छ उहाँहरूले तयारी नगरे पनि हुन्छ नेपाल जानको लागि, आफ्नो स्वदेश फर्कनको लागि। यसरी यही कुराहरू भन्नको लागि भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। 감사합니다।